लिनियर प्रोग्रामिङ प्रब्लम एलपिपी 10 देखि 15 नम्बरको आउने। सधैँ कुन च्याप्टर भन्छौ, नयाँ हो कि पुराना हो यार तिमीहरू सधैँ कुन च्याप्टर भन्छौ, टाइम टाइममा घन्टा घन्टामा कुन च्याप्टर भन्छौ, च्याप्टरै थाहा छैन कसरी पढ्छ। प्रफिट म्याक्सिमाइजको केस छ, 300x plus 500y त्यसको उद्देश्य लक्ष्य छ। 9x plus 6y is less than equal to 54 त्यसको सब्जेक्टिभ कन्स्ट्रेन्ट छ, एसटिसी जसलाई हामी सब्जेक्टिभ फङ्सन पनि भन्छौँ। B is greater than equal to 6 छ, 3x less than equal to 18 छ। अब हामी हेर है त, ल हेर अब यसलाई मात्र सल्भ गर्छौँ, यो त आफै एक्स र वाइको भ्यालु छँदैछ। अब यसलाई मात्र सल्भ गर्नु पर्यो है त। ल यो सारिसकेको छ भने मैले माथि मेटेँ। सल्भिङ the, अब के लेख्नु पर्यो, कन्भर्टिङ इन इक्वेसन के गर्नु पर्यो पहिला त असमानतालाई समानतामा लैजानु पर्यो नि त यी तिनटालाई। यो त अब्जेक्टिभ फङ्सन त लास्टमा आउँछ होइन, थाहा छ नि। इनइक्वेसन इन्टु इक्वेसन, असमानतालाई समानतामा लैजाने, 9x plus 6y बराबर 54 गर्ने, ग्रेटर देन लेस देन छ भने सारा हटाएर खालि बराबर गराइदिने सबैलाई। 3x less than equal to 18 छ भने इक्वल टु 18 मात्रै भइहाल्यो। यसलाई यसो पनि लेख्न सक्छौ नि होइन र, x equal to 18 upon 3 equal x equal to 6 पनि लेख्न सकियो है। कुरो बुझ्यो नि, किनकि वाइको भ्यालु छैन भने एक्सको भ्यालु मात्रै निस्किन्छ, वाइ छैन भने त छैन, क्या हाल्नु छोडिदिने। वाइ is equal to 6, यो पहिलो इक्वेसन भयो, यो सेकेन्ड इक्वेसन भयो, यो चाहिँ थर्ड इक्वेसन भयो होइन त, हाम्रो तिनवटा इक्वेसन भयो। ल एउटा यो सेकेन्ड र थर्ड इक्वेसन त आफै सल्भ भइसक्यो, एक्सको भ्यालु 6 आइसक्यो, वाइको भ्यालु 4 6 आइ के अरे दुइटैको भ्यालु 6 6 आइसक्यो। तर हामीले बनाउनु पर्ने भनेको पहिलो इक्वेसनका लागि मात्र हामीले अलिकति गर्नुपर्ने छ। ल सल्भिङ the equation solve गर्नु पर्यो होइन। इक्वेसन अब सेकेन्ड र थर्ड त आफै सल्भ भइसक्यो, किन लेख्नु पर्यो। First by x equal to 0 y equal to 0, x र वाइ त आफै आइसक्यो नि, के सल्भ गर्ने? यसको पनि एक्स र वाइको भ्यालु निकाल्नु पर्ने छ, या त एक्सको भ्यालु पनि आइसक्यो, why value आइसक्यो, यहाँ एक्स छ वाइ छैन नो प्रब्लम, छैन भने त छैन, वाइ छ एक्स छैन नो प्रब्लम। ल अब यहाँ एक्सको भ्यालु निकाल्ने र वाइको भ्यालु निकाल्ने, हिजो अस्ति जस्तै टेबल बनाउने। इक्वेसन फर्स्टको कुरा गर्दैछौँ, 9x छ भने 9 पहिले एक्स इक्वल टु 0 मानौँ होइन, अनि why equal, हिजो अस्ति गरेको कुरा हो है, यो नयाँ कुरा केही छैन, कहाँबाट आयो भन्नु होला है। पहिला इक्वेसन अब सेकेन्ड थर्ड त सल्भ भइसक्यो, आइसक्यो भ्यालु, किनकि दिइसक्यो हामीले, हिजो अस्ति जस्तो सल्भ गरिराख्नु परेन, खालि फर्स्टलाई मात्र गर्नु पर्यो। एक्सको ठाउँमा 0 राख्ने, 9 into 0 plus 6y equal to 54, यो भनेको 0 भइहाल्यो, 0 प्लस 6y भनेको 6y भइहाल्यो, इक्वल टु 54, y equal to 54 upon 6, y equal to कति आयो 9। एक्सको भ्यालु 0 मान्दा वाइको भ्यालु कति आयो 9।
सिक्स आउँछ। सिक्स आउँछ उसको एक्सको।
वाइको भ्यालु 0 मानौँ, वाइको भ्यालु 0 मान्दाखेरि 9x plus 6 into 0 equal to 54 आयो, 9x equal to 54 आयो, 6 इन्टु 0 भने 0 नै भइहाल्यो, प्रब्लम भएन। एक्स इक्वल टु 54 upon 9, x equal to कति आयो 6 आयो। वाइको भ्यालु 0 मान्दाखेरि, वाइको भ्यालु 0 मान्दाखेरि एक्सको भ्यालु कति आयो 6 आयो। ल यति हो। सेकेन्ड थर्ड इक्वेसन त गरिराख्नु पर्दैन किनकि अलरेडी भ्यालु आइसक्यो। यो वाइ बराबर 6 आयो, बराबर 6 आयो। यहाँसम्म चाहिँ हामीले बुझेको हुनु पर्यो। ल सानो ल ग्राफ बनाऊ है त। Plotting the value of x and y into graph. Plotting the value of x and y in graph. 0 x y। ल बनाऊ अब, अलिक ठुलो बनाऊ है, सानो भयो जस्तो लाग्यो। यहाँ दोस्रो इक्वेसन, पहिलो इक्वेसनको भ्यालु कति आयो म यहाँनिर बिर्सिहालेँ है, कति आयो? एक्स जिरो मान्दा वाइ चाहिँ 9 आएको हो, why zero मान्दा एक्स 6 आएको, यस्तो होइन।
0 9 6 0।
अनि अर्को चाहिँ दोस्रो इक्वेसनमा कति आएको हो? एक्स इक्वल टु 6 आएको हो। तेस्रोमा why equal to 6 आएको होइन र? यस्तै त हो नि, त्यो त अलरेडी बनिसक्यो।
हो सर।
सबभन्दा ठुलो 9 छ भने एकको डिफ्रेन्स सजिलो हुन्छ। 1 2 3 4 5 6 7, 1 2 4 6 7, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8। एक्स जिरो हुँदा why 9, why zero हुँदा एक्स चाहिँ 6। यो पहिलो इक्वेसन हो। दोस्रो इक्वेसन एक्स इक्वल टु 6, एक्स भनेको यो हो, 6 छ भने सर्लक्क तानिदिने, किनकि वाइको भ्यालु छैन। तेस्रोमा why equal to 6, x zero y 6, यो थर्ड इक्वेसन हो। साइन के को छ हेर त त्यहाँ, साइन पहिलो साइन के को छ? 9a plus 6b is less than 54। पहिलो इक्वेसनले लेस देनको साइन बनायो। लेस देन भनेको तलतिर आ भन्छ, कुरो बुझिएको छ नि? लेस देन साइन भनेको जिरोतिर आउने। यो साइन के छ? लेस देनको छ यसको साइन। यसको साइन सेकेन्ड इक्वेसनको साइन के छ? यो पनि लेस देनको छ। थर्ड इक्वेसनको साइन के को छ भन्दा ग्रेटर देनको छ। हो किन हेर त क्वेसनमा राम्रोसँग हेर। पहिलो इक्वेसनको लेस देन छ, पहिलो इक्वेसन लेस देन भनेको तल आ भन्छ। सेकेन्ड इक्वेसन भने कहाँ छ? यो हो नि। सेकेन्ड भनेको को हो त? यो हो। यो सेकेन्ड इक्वेसनको पनि लेस देन छ, यसले पनि तल आ भन्छ। थर्ड इक्वेसनले माथि जा भन्छ, ग्रेटर देन। भने कुन स्याडो गर्नु पर्यो? यसको तल, यसको पनि तल, तर योभन्दा माथि, यसको पनि तल, सबैको तल। यसको तल भयो तर यसको पनि तल हुनु पर्यो। यसको माथि भयो भने कुन एरिया भयो स्याडो? एरिया।
कहाँ कहाँ काट्यो यसलाई ए भन्नु पर्यो, यसलाई बी भन्नु पर्यो, यसलाई सी भन्नु। जहाँ जहाँसम्म छाया काट्यो, अरू ठाउँ काट्ने ठाउँमा नो प्रब्लम, जहाँ छाया पुग्यो त्यहाँसम्म।
एकपटक फेरि भनिदिनु त सर।
के भन्ने?
त्यो के काटेको ठाउँ।
छाया कसरी गर्यो भन्ने?
हजुर।
पहिलो इक्वेसनको साइन लेस देन छ, ओल्ड गोल्ड छ कि नै हातमा?
छ छ।
ल, पहिलो इक्वेसनले लेस देन भनेको यसले तल आ भन्छ, लेस देनले जिरोतिर आ भन्छ। दोस्रोले पनि तल आ भन्छ, यसले पनि यता आ भन्यो, यसले पनि यता आ भन्यो, तर यसले मभन्दा माथि जा भन्यो, तेस्रोले माथि जा भन्यो। भने यसको पनि तल, यसको पनि तल भनेको यही हो, तर योभन्दा माथि यो कलर गर्ने के होला त? तर योभन्दा माथि परेन नि त, तेस्रोले त माथि जा भन्यो नि, त्यसैले तेस्रोले माथि जा भन्नु मतलब योभन्दा माथि जा भनेको हो। अब यसले पनि तल जा भन्छ, यसले पनि तल जा भन्छ, यसलाई कलर गर्न मिल्थ्यो, तर योभन्दा माथि त गएन नि त। सबैको साझा एरियालाई कलर गर्ने हो। यसले माथि जा भने, यसले पनि तल आ भने, यसले पनि तल आ भने, यसले माथि जा भने, त्यही हिसाबले योभन्दा माथि, योभन्दा पनि तल, योभन्दा पनि तल, योभन्दा पनि तल, योभन्दा पनि तल, योभन्दा चाहिँ माथि, यो लाइनभन्दा माथि, यो लाइनभन्दा तल, यो लाइनभन्दा तल। यो एरिया कति हो? ए भनेको 0,9 हो, थाहा छ। सी एरिया भनेको कति हो? 0, वाइ हो। तर बी एरिया थाहा छैन। अब बी पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने बीलाई? ल भन मलाई, कसरी पत्ता लगाउँ बीलाई? बीलाई पत्ता कसरी लगाउँ म? कसरी पत्ता लगाउँ बीलाई?
1 र 3 थ्रीको इक्वेसन गरेर सर।
हो, राइट। कसलाई कसले कसले काटेको छ? वानले काट्यो एउटा, हेर है यहाँनिर यो एरियालाई, यसलाई यो पोइन्ट बनाउनलाई कसले भूमिका खेलेको छ? एउटा इक्वेसन वानले, एउटा इक्वेसन भने हामीले पत्ता लगाउनु पर्यो। Finding the value of B by solving equation 1, 1 त हुँदैन, 1 and third. ए वाइको भ्यालु राखेको भइहाल्यो नि। के छ पहिलो इक्वेसन कुन छ? 9x plus 6y is equal to 54 छ। इक्वेसन थर्ड भनेको हो वाइ बराबर छ हो कि होइन? हेर है, वाइ बराबर छ भने त इक्वेसन थर्ड भने यो इक्वेसन वान हो, यो सेकेन्ड हो, यो थर्ड हो। वाइको ठाउँमा छ राखिदेऊ, 9x plus छ इन्टु छ इक्वल टु why बराबर छ छ नि त। इक्वेसन थर्डमा वाइ बराबर छ, केही गर्नै परेन। आज दुईटा इक्वेसन सल्भ गरेर त्यो अस्तिको जस्तो माइनस साइन चेन्ज गर्नै पर्ने, किनकि वाइको भ्यालु छँदैछ हामीसँग। 9x plus 36 equal to 54, 9x equal to 56 minus ए हो कि फरक पऱ्यो कि पहिलो इक्वेसन र थर्ड इक्वेसन?
दुई आयो क्या आन्सर, 18 आयो क्या।
यो 56 कसरी आयो सर?
56 है, कतै मिस्टेक भयो क्या हो? ए 54 हो, सरी 54 हो है।
54।
54 होइन पहिलो equation 9a plus 9x plus 6y 54 हो है, 54।
9x equal to कति आयो?
18 आयो, माइनस गर्दा 2 आयो।
18.9। एक्सको भ्यालु, एक्स बराबर एक्सको भ्यालु 9 आयो। वाइको भ्यालु त भर्खर कति आएको? 6 आएकै छ। नाइन, एक्सको भ्यालु 2, एक्सको भ्यालु 2 आयो, वाइको भ्यालु 6 आयो। सिधै वाइको भ्यालु राखिदिने के। अब optimal solution. Point x y अब के छ? जेड म्याक्सिमाइज केस छ होइन? जेड म्याक्सिमाइजको केस छ। Z maximize equal to 300x plus कति छ? 500 y। ल भ्यालु राख, के छ र, समस्यै छैन। एबिसी छ। ए पोइन्टको भ्यालु हाम्रो कति आएको थियो? 0, 9 हो जस्तो लाग्छ। बीको कति? बीको कति हो? बी हो
0, 6।
सीको भ्यालु 2, 6। 300 into 0 plus 500 into 9 equal to 4500।
बीको भ्यालु सीमा, सीको भ्यालु बीमा भयो सर।
हो र? सी लेखेँ, बी लेखेँ। 300 इन्टु 0, यो 0, 6 हो कि 6, 0 हो? भन भन या, भन भन, ए को भ्यालु कति छ त्यहाँ? मैले ब्राकेटमा लेखेको थिएँ अघि नै।
0, 6 नै हो सर।
0, 6।
माथि ठिकै हो, त्यही ए बिसी मात्रै तलमाथि भएको मात्रै हो कि बी र सी मात्रै ठिकै हुन।
ए ठिकै छ लेखेको?
अँ, त्यो बी र सी मात्रै फरक भएको कि।
ल ठिकै छ, तलमाथि लेखिहाल्नु भाइ। 300 इन्टु एक्सको ठाउँमा कति जिरो राख्ने, प्लस वाइको ठाउँमा 500 इन्टु 6 राख्ने, 3000। 300 इन्टु 2 प्लस 600 इन्टु 6, 600, 600 र 3600, 4200। यो आयो म्याक्सिमम। यो त 4500 ए आयो नि होइन म्याक्सिमम। ल, the maximum profit
sir, यो लास्टको 600 कहाँबाट आयो?
कहाँ लाग्नु।
The maximum profit is Rs 4500. Value of A equal to, A लाई हामीले x मानेको छ होइन, 0 and B equal to 9. A को भ्यालु 0, A लाई हामीले x मानेको छौँ नि त सुरुमा है, फेरि लास्टमा चाहिँ A नै लेखिदिने, किनकि हाम्रो क्वेसन त A नै हो नि। A लाई x मानेको छौँ, B लाई y मानेको छौँ। ल सिद्धि। ल भन, काण्ड बुझेन अब।
सकिन्छ, एलपिबीका क्वेसन सबै सकिन्छन् भन त ल।
सकिन्छ सर, सकिन्छ।
ल।
सर, भोलि कुन पढ्ने?
डिटर्मिनेन्ट पढाउने सर भोलि।
डिटर्मिनेन्ट त पढाउँदैन, त्यहाँ टाइम धेरै लाग्ने। अरू अरू क्वेसन च्याप्टर पढाउँछु कि त इन्डेक्स नम्बर पढाउँछु।
इन्डेक्स पढाउँ, इन्डेक्स पढाउँ।
सजिलो तर मार्क्स आउनु खालको पढाउनु सर, म सजिलो तर मार्क्स आउनु खालको नि त।
इन्डेक्स पढाउँ।
डिटर्मिनेन्ट सजिलो छ त।
इन्डेक्स नम्बर पढ्छौँ।
डिटर्मिनेन्ट चाहिँ कहिले पढाउने?
ल, आज यति गरेर।